चाहिँ सहयोग गर्नुभएको छ। पक्कै पनि त्यो हामी पुरा गरेर छाड्नेछौँ। हाम्रो यो मगर सङ्घ जिल्ला समन्वय समितिको पनि एउटा आग्रह हो, एउटा हाम्रो अठोट हो। त्यसै गरी तपाईँहरूले पनि निरन्तरताको साथ सहयोग गर्नुभएको छ, उहाँले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी यहाँको यात्राहरू एकदमै सहज होस् भन्ने चाहन्छु। त्यसै गरी प्रेमनगर 5 निवासी भक्तबहादुर घरती मगरज्यूले 1,00,111 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। अगाडि आइदिनु होला। यो सम्मानपत्र प्रदानको लागि नेपाल मगर सङ्घ जिल्लाका अध्यक्ष आजका कार्यक्रम सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। दीर्घायु सुस्वास्थ्यसहित यहाँको आगामी अझै पनि निरन्तरता रहोस्, बाँचिरहनु होला। नेपाल मगर सङ्घको आग्रह पनि छ, प्रार्थना पनि छ।
के माइनर त सिन्जे गर्दैछ क्या उपस्थिति चाहियो।
यसरी हामीले पनि त्यो खालको ऊर्जा प्रदान गरिरहनु होला भन्ने आग्रह गर्दै त्यसै गरी जुन आज हामीले यो कार्यक्रम गरिरहेका छौँ, यो सिद्धार्थ बौद्धिक सहकारी संस्थाको हलमा सबैजना यो सिद्धार्थ बौद्धिक सहकारी संस्थाको कर्मचारीको तर्फबाट 5,11,111 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ प्रादेशिक मगर सांस्कृतिक सङ्ग्रहालयलाई।
माइनर कहाँ गयो?
कर्मचारी टिम कृपया अगाडि आइदिनु होला र हामीसँग त्यो चेक ग्लोबल आइएमई राखेको ब्याङ्कमा राखेको चेक पनि यहाँ हामी तपाईँहरू समक्ष अगाडि देखाउने नै छौँ। सिद्धार्थ बौद्धिक सहकारी संस्थाका सम्पूर्ण कर्मचारी टिमहरू यहाँहरूले जुन सहयोग गर्नुभएको छ, निरन्तरता यो मगर समाजलाई लागि, यो प्रादेशिक मगर सङ्ग्रहालयको लागि जुन खालको उत्साह ऊर्जा प्रदान गर्नुभएको छ, मधुसूदन थापा मगरज्यू लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझ पनि आगामी दिनहरूमा एकदमै सहज हुँदै जाओस्। सिद्धार्थ बौद्धिक सहकारी संस्था तपाईँ हाम्रो भएको हुनाले यसलाई पनि तन मन धनका साथ यसमा लगानी गरौँ, यसमा सहभागी हौँ। आफ्नो गाउँठाउँमा छुटेका सम्पूर्ण मगर समुदायले यसमा सहभागी गरौँ र हामी धेरैभन्दा धेरैले यसमा चाहिँ आबद्ध भएर सिद्धार्थ बौद्धिक सहकारी संस्थालाई तपाईँको हामी सबैको सिद्धार्थ बौद्धिक सहकारी संस्था भन्ने जुन खालको सन्देश दिएको छ र अझै पनि यसलाई चाहिँ उचाइमा पुर्याउन आग्रह अनुरोध गर्दै आगामी यात्राहरू एकदमै सहज होस् भन्न हामी नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। केही कुराहरू हाम्रो कार्यकारी प्रमुख मधुसूदन थापा मगरज्यूबाट आफ्नो कुरा राख्ने भन्नुभएको छ, कृपया अगाडि आइदिनु।
जोरले नमस्कार, धन्यवाद आजका कार्यक्रम सञ्चालकज्यू, नेपाल मगर संघ सुर्खेतका सचिव फत्तेबहादुर सोती मगरज्यू, आज यस बधाई तथा सम्मान कार्यक्रमका सभाध्यक्ष महोदय, नेपाल मगर सङ्घ सम्बद्ध केन्द्रदेखि जिल्लाका सम्पूर्ण पदाधिकारीज्यूलाई म एकमुष्टमा यहाँ वाचन गर्न चाहेँ। त्यसै गरी नेपाल मगर सङ्घ सम्बन्ध विभिन्न भारतीय सङ्गठनका प्रतिनिधिज्यू पनि हुनुहुन्छ होला। म त्यो कार्यक्रमको व्यस्तताले यहाँ कार्यक्रमको सुरुवातमा म उपस्थित हुन नपाए भएर स्टेजमा को कति अतिथिगण हुनुहुन्छ उहाँहरूलाई सम्पूर्णलाई सम्झिन चाहेँ र यो कार्यक्रममा उपस्थित सम्पूर्ण मगर अग्रज व्यक्तित्वहरूलाई फेरि पनि नमस्कार। झेर्लो जोदे ए जेदो सेङ्पाउ। म यहाँ हामी नेपाल मगर सङ्घको भवन निर्माणको क्रममा सिद्धार्थ बौद्धिक सहकारी संस्थाका कर्मचारीहरूबाट पनि हामीले केही सानो सहयोग गरेका छौँ। यो विषयमा हामी एउटा सङ्गठित रूपमा केही सहयोग गरेका भएर केही कुराहरू म यहाँ भन्नुपर्ने भावनाले केही कुराहरू म यहाँ राख्न चाहन्छु र यो मैले एउटा पत्र यहाँ अध्यक्षज्यूलाई पनि पेस गर्न चाहन्छु। यो पत्रमा भएका कुराहरू म उल्लेख गर्न चाहन्छु। व्यक्तिगत भन्दा पनि हाम्रो संस्थागत कुराहरू समग्र सिद्धार्थ बौद्धिक सहकारी संस्थाका 32 जना कर्मचारीहरूको पनि यहाँ योगदान रहेको हुनाले सबै कर्मचारीलाई सम्बोधन गर्ने गरी नेपाल मगर सङ्घले पनि केही कुराहरू सम्बोधन गर्नुपर्ने कुराहरू हुनसक्छ। त्यो विषयमा म नेपाल मगर सङ्घ सुर्खेत समक्ष निवेदन चढाउन चाहन्छु। र यो कार्यमा सिद्धार्थ बौद्ध सहकारी संस्थाको कर्मचारीको मात्रै नभएर सिद्धार्थ बौद्ध सहकारी संस्थाका सञ्चालक समिति लगायत सम्पूर्ण शेयर सदस्यहरूको पनि अहम योगदान छ। हाम्रो अदृश्य पात्र सिद्धार्थ बौद्ध सहकारी संस्थाका सम्पूर्ण 6119 जना शेयर सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म एकमुष्ट रूपमा सम्झिन चाहन्छु र यो पत्रमा के विषयहरू उल्लेख गर्दै म यो पत्र वाचन गर्न चाहन्छु। मिति 2082 8 महिना 20 गते श्री अध्यक्षज्यू, नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति सुर्खेत विषय जानकारी सम्बन्धमा उपरोक्त सम्बन्धमा नेपाल मगर सङ्घ सुर्खेतको पहलमा मिति 2058 साल असोज महिनाको 20 गते सिद्धार्थ बौद्ध सहकारी संस्था वीरेन्द्रनगर 6 सुर्खेतको स्थापना भएको हामी सबैलाई सर्वविदित नै छ। सुर्खेत जिल्लामा बसोबास गर्ने मगर समुदायको विकासका लागि विविध कार्यक्रमहरू गर्दै आइरहेको नेपाल मगर सङ्घ सुर्खेतले विविध किसिमका कार्यहरू गर्दै आएको हामीलाई जानकारी नै छ। हाल नेपाल मगर सङ्घ सुर्खेतका संस्थापक अध्यक्ष तथा सिद्धार्थ बौद्ध सहकारी संस्थाका संस्थापक अध्यक्ष हनरी क्याप्टेन जरसिंह थापा मगरज्यूले नेपाल मगर सङ्घ सुर्खेतको भवन निर्माणका लागि वीरेन्द्रनगर नगरपालिका 9 सुर्खेतमा रहेको 2 कट्ठा जग्गा दान गर्नुभएकोमा हाल उक्त जग्गाको उच्चतम प्रयोग गर्दै नेपाल मगर सङ्घ सुर्खेत लगायत भारतीय सङ्गठनहरूको कार्यालयहरू समेत रहने गरी बहुउद्देश्यमूलक प्रयोजनको उद्देश्य राखी प्रादेशिक मगर सांस्कृतिक सङ्ग्रहालय निर्माणको जिम्मेवारी लिई भवन कार्य निरन्तर भइरहेको छ, जो मगर समुदायको गर्वको विषय पनि हो। मगर समुदायको गौरवशाली योजना प्रादेशिक मगर सांस्कृतिक सङ्ग्रहालय भवन निर्माणको क्रममा एउटा इट्टा थप गर्न हामी सिद्धार्थ बौद्ध सहकारी संस्थाले वीरेन्द्रनगर 6 सुर्खेतका कार्यरत तपसिल अनुसारको कर्मचारीहरूले रकम जम्मा गरी रकम रु 5,11,111 रुपियाँ 5 लाख अक्षय रुपियाँ 5,11,111 रुपियाँ मात्र मिति 2082 साल मङ्सिर महिनाको 2 गते नेपाल मगर सङ्घ सुर्खेतको महालक्ष्मी विकास ब्याङ्क शाखा सुर्खेतमा रहेको प्रादेशिक मगर सांस्कृतिक सङ्ग्रहालयको निम्ति हामीले उक्त खातामा जम्मा गरेका छौँ। शीत उठाई घैलो भर्न ससानो सहयोग सङ्कलन गरी प्रादेशिक मगर सांस्कृतिक सङ्ग्रहालय भवन निर्माण गर्न लागिरहनु भएको नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति सुर्खेतलाई आफ्नो क्षमता अनुसार सक्ने आर्थिक सहयोग गर्नुहुन विश्वभर रहनुभएका सम्पूर्ण मगरहरूलाई हामी विनम्रपूर्वक अनुरोध समेत गर्दछौँ। प्रादेशिक मगर सङ्ग्रहालय भवन निर्माणका लागि आर्थिक सहयोग गर्नुहुने सहयोगदाताहरूको सम्मानका लागि नेपाल मगर सङ्घ सुर्खेत समिति जिल्ला समन्वय समिति सुर्खेतबाट प्रकाशित योजना अनुरूप हामी सिद्धार्थ बौद्ध सहकारी संस्थाले वीरेन्द्रनगर 6 सुर्खेतमा कार्यरत तपसिला कर्मचारीहरूले गरेको आर्थिक सहयोगको आधारमा भवनमा निर्माण हुने कोठाहरूमध्ये कुनै एक कोठाको नामाकरण सिद्धार्थ कक्ष नामाकरण गरिदिनु हुन अनुरोध गर्दछौँ र सो कक्षमा आर्थिक सहयोग गर्नुहुने तपसिला कर्मचारीहरूको नाम, पद र फोटो स्पष्ट देखिने गरी समेत राखिदिन हुन अनुरोध गर्दछौँ। तपसिल कर्मसङ्ख्या 1 प्रमुख कार्यकारी अधिकृत मधुसूदन थापा मगर, 2 व्यवस्थापक खड्गबहादुर वंशी, 3 प्रशासन विभाग प्रमुख रमेश बुढा, 4 कर्जा प्रमुख गोविन्द बहादुर मगर, 5 बचत विभाग प्रमुख गङ्गा कुमारी सारू, 6 लेखा विभाग प्रमुख चन्द्र थापा मगर, 7 शाखा प्रमुख चन्द्रबहादुर पुलामी मगर, 8 शाखा प्रमुख हेमुकुमारी बाराघरे, 9 शाखा प्रमुख दिनेश सोमै, 10 शाखा प्रमुख विजय देशवा मगर, 11 शाखा प्रमुख यामबहादुर मर्स्याङ्गी, 12 लेखा सहायक धर्मेन्द्र ठाडा, 13 रेमिट सहायक धना तारामी मगर, 14 कर्जा सहायक निर्माया लामिछाने मगर, 15 कर्जा सहायक वर्षा देशवा मगर, 6 काउन्टर सहायक मेनुका राणा मगर, 17 सहजकर्ता मिना कुमारी ठाडा, 18 सहजकर्ता टीका कुमारी पौडेल, 19 सहजकर्ता सुनिता गुरुङ, 20 सहजकर्ता रोशन रामजाली, 21 सहजकर्ता कृष्णा सिजाली, 22 सहजकर्ता रबिन ढेङ्गा मगर, 23 सहजकर्ता मनोज सिजाली, 14 सहजकर्ता रेशम पुलामी मगर, 15 सहजकर्ता रवि चौहान मगर, 26 कृषि प्राविधिक निशा गुरुङ मर्स्याङ्गी, 27 बजार प्रतिनिधि चन्द्रा राहाल, 28 बजार प्रतिनिधि तीर्थकला श्रीनेत, 19 कार्यालय सहायक बलवीर सिजाली, 30 कार्यालय सहयोगी सुमृता थापा मगर,
आधा बच्चा त्यहाँ भयो सर उपस्थित उपस्थित भएको छैन। हजुरको उपस्थित भयो।
फोटो खिच्ने अहिले नाम वाचन
31 सुरक्षा गार्ड खड्गबहादुर ठाडा मगर, 32 सुरक्षा गार्ड ज्ञानबहादुर कालुङ।
यो म गर्दैछु हजुर।
32 जना कर्मचारीले हामीले 5,11,111 रुपियाँ चाहिँ प्रदान गरेका छौँ र मगर सङ्घको प्रस्तावित सम्मान कार्यक्रम मैले अघि नै पनि उद्घोष गरिसकेँ।
उपस्थित भयो सर हजुरको।
5,01,000 भन्दा माथि सहयोग गर्ने सहयोगदाताहरूको नाममा एउटा भवनको एउटा कोठाको नामाकरण गरिने र उक्त कोठामा सहयोग गर्ने सहयोगदाताको नाम समेत राखिने, फोटोसहितको नाम समेत राखिने यहाँहरूको नेपाल मगर संघ सुर्खेतको योजना अनुरूप हामीले उक्त कक्षको नाम सिद्धार्थ कक्ष नामाकरण गरिन अनुरोध गर्न चाहन्छौँ। फेरि पनि मैले माथि नै उल्लेख गरिसकेँ र उक्त कक्षभित्र यहाँ 32 जना यो आर्थिक सहयोगमा सामेल हुने हाम्रो कर्मचारीहरूको पद, नाम र फोटोसहितको विवरण यहाँले राखिदिनु हुन म फेरि पनि अनुरोध गर्न चाहन्छु। र यो जानकारी पत्र म नेपाल मगर संघ सुर्खेतका अध्यक्ष दिलबहादुर वंशी मगरज्यूलाई अनुरोध गर्न चाहन्छु, किनकि यो लिखित दस्तावेज हो। यहाँ लिखित दस्तावेज हुन निकै आवश्यक छ। अनि विगत 10 वर्षदेखि नै हामी यो भवनको विषयमा हाम्रो आर्थिक सङ्कलन अभियान भैलो देउसीबाटै सुरुवात भएको जस्तो मलाई लाग्छ। आज हामीसँग त्यो लिखित इतिहासहरू नहुँदाखेरि कतिपय साथीहरू लागिरहनु भएको छ अनि सरहरू लागिरहनु भएको छ त्यो इतिहास खोज्न अनि त्यो दस्तावेज खोज्न, तर नभेटेको अवस्था छ। त्यो हिसाबले यो लिखित दस्तावेजीकरण गरेर नेपाल मगर संघ सुर्खेतले राखिदिनु हुन र भवन पुरा भएपछि र उक्त कोठा निर्माण भइसकेपछि सो विवरण अनुसारको लिखित दस्तावेज पनि राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यो चेक हस्तान्तरण कार्यक्रममा हाम्रो सिद्धार्थ बौद्धिक सहकारी संस्थाका कार्यवाहक अध्यक्षज्यू हुनुहुन्छ, कृपया हाम्रो सञ्चालक समितिज्यूहरू अरू गङ्गा सर पछाडि हुनुहुन्छ, त्यसै गरी सञ्चालक समिति सदस्य खगेन्द्र बहादुर पुलामी सर उपस्थित हुनुहुन्छ, यहाँहरू पनि सहभागी भई यो फोटो सेसन कार्यक्रम पनि होला सायद, यसमा सहभागी भइदिनु म अनुरोध गर्न चाहन्छु। र हाम्रो कर्मचारी साथीहरू पछाडि हुनुहुन्छ, कृपया सम्पूर्ण साथीहरूले अगाडि आएर यो सम्मानलाई मनन गरौँ, ग्रहण गरौँ भन्दै म आफ्नो भनाइहरू यहीँ अन्त गर्दछु। हस्त नमस्कार, जय मगर संघ।
सबैजना सिद्धार्थ बहुउद्देश्य सहकारी संस्थाका कर्मचारीज्यूहरू अगाडि स्टेजमा आइदिनु होला। फोटो सेसनको कार्यक्रम छ, हस्तान्तरण सहित रु 5,11,111 सहित नगदसहित के अरे चेकसहितको हस्तान्तरण कार्यक्रम भएको हुनाले अगाडि स्टेजमा आइदिनु होला। यो दस्तावेज पनि हो, दस्तावेजिक पनि हो, एउटा ऐतिहासिक।
नाको अन्य होला।
अगाडि जानु, अगाडि
के न
ल अगाडि आइदिनु होला सबैजना सिद्धार्थ बहुउद्देश्य सहकारी संस्थाका कर्मचारीज्यूहरू।
फोटो खिच्नु पऱ्यो नि, महँगो महँगो मोबाइल पाइन्छ क्या।
यो आर्थिक सहयोगको कार्यक्रममा यहाँहरूले फेरि पनि आगामी दिनमा निरन्तरता आफूसँग जोडिएका मगर समुदायहरू अग्रजहरू हुनुहुन्छ, समाजसेवीहरू हुनुहुन्छ, कोही भर्खरै मात्रै निमित्तीकरण भएर आउनु भएको हुन्छ, उहाँहरूले पनि यो कुरा चाहिँ सन्देश दिनुहुनेछ, सम्झाउनुहुनेछ र यसमा जोड्नको लागि पहल गर्नुहुनेछ भन्ने नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिको एकदमै आग्रह अनुरोध छ, प्रार्थना छ। यो सम्मानपत्र पनि ग्रहण गर्नुहोला।
अलि यता आउँदैछ। म यहाँ बनाइरहेको छु, भिडियो बनाइरहेको छु।
धेरै धेरै धन्यवाद छ। यो आगामी दिनहरूमा पनि यस्तै खालको निरन्तरता होस् भन्न चाहन्छु। मगर समुदायबाट नै स्थापित यो सिद्धार्थ बहुउद्देश्य सहकारी संस्था तपाईँ हामी सबैले संरक्षण गर्ने प्रतिबद्धता निरन्तरता छ र त्यो पनि हुँदै जाओस् भन्ने आग्रह गर्दै र यो आर्थिक सहयोगको लागि यहाँ पाल्नु भएको कर्णाली प्रदेशका वरिष्ठ उपाध्यक्षज्यू पनि हुनुहुन्छ र दैलेख जिल्लाबाट पाल्नु भएको छ, लगायत अन्य जिल्लाहरूबाट पनि पाल्नु भएको छ भने कृपया यो आर्थिक सहयोगको क्रममा यहाँहरूको पनि एकदमै चिन्तन मनन हुनेछ। प्रादेशिक बन्दै गरेको प्रादेशिक मगर सांस्कृतिक सङ्ग्रहालयले यहाँको पनि धेरै साथ र सहयोग हुनेछ भन्ने आग्रह पनि गर्न चाहन्छु। यो खालको सन्देश जाओस् र केही सहयोग गर्नु परेको खण्डमा पनि हामी त्यसको लागि हामी तत्पर छौँ भन्ने आग्रह गर्दै फेरि पनि यो
आउने किन गइहाल्नु भएको तपाईँ? टिका त लाउनु पर्ने।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सिद्धार्थ बहुद्देश्य सहकारी संस्थाका सम्पूर्ण परिवारलाई जुन आर्थिक सहयोग प्रदान गर्नुभएको छ। यसै गरी नगदसहित फेरि पनि हामीलाई यो बन्दै गरेको प्रादेशिक मगर सांस्कृतिक सङ्ग्रहालयको लागि आर्थिक प्रदान गर्नुहुने भर्खरै मात्र भारतीय सेनाबाट अवकाश हुनुभएका वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 2 निवासी टहल सिंह श्रेष्ठ मगरज्यूबाट पनि 25,525 रुपियाँ नगदसहित यहाँ प्रदान गर्न आर्थिक सहयोग गर्न आउनु भएको छ। कृपया अगाडि स्टेजमा आइदिनु होला। यो सम्मानपत्र प्रदानको लागि अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै कृपया ग्रहणको लागि अगाडि स्टेजमा आइदिनु होला।
अलि
उहाँ हुनुहुन्छ टहल सिंह श्रेष्ठ मगर, नगद 25,525 सहितको चाहिँ पछि अझ पनि थप्ने बाचा गर्नुभएको छ। पक्कै पनि यो बाचा पुरा हुनेछ, हामीमा एकदम विश्वास लिएका छौँ। यसै गरी जोडिनु भएको छ, खुसी लागेको छ मगर सङ्घमा र प्रादेशिक मगर सांस्कृतिक सङ्ग्रहालयमा जुन आर्थिक सहयोग जुन निरन्तरता छ त्यो चाहिँ अझै होस् भन्ने आग्रह गर्दै उहाँको भावी दिनहरूमा पनि एकदम राम्रो हुँदै जाओस्, प्रगति हुँदै जाओस् भन्ने व्यक्त गर्दै टहल सिंह श्रेष्ठ मगरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, यो त अगाडि बढाउनु न। के थपक्क।
फेरि पनि हामीले आर्थिक सहयोग प्रदान गर्ने निरन्तरता छ। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 4 स्थायी घर चौगुणे 5 सुर्खेतका भारतीय सेनाबाट रिटायर सुबेदार श्री चन्द्रबहादुर पुलामीको श्रीमती सीता देवी पुलामीबाट सहयोग रकम रु 1,01,115 आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि अगाडि स्टेजमा आइदिनु होला र यो खादाले सम्मान गरिदिनु होला। कृपया अगाडि आउनुहोला। चन्द्रबहादुर पुलामी, श्रीमती सीता पुलामी मगरज्यू खादाले र खादा र टिका लगाएर सम्मान गरिदिनु होला। त्यसै गरी वडा नम्बर 1 निवासी देवमाया सारू मगरज्यूबाट पहिला 20,000 दिनुभएको छ र पछि 5,100 गरेर 25,100 आर्थिक सहयोग गर्नुभएको छ। उहाँ पनि कृपया अगाडि स्टेजमा आइदिनु होला।
खादा र टिका लगाएर सम्मान गरिदिनु होला। प्रमाणपत्र हामी अहिले नभएको हुनाले केही समय केही दिनभित्र हामी उपलब्ध गराउनेछौँ यहाँहरूलाई।
खा
ब्रेड नम्बर 1 निवासी हुनुहुन्छ देवमाया सारू मगर ज्यूबाट पहिला 20,000 र पछि 5,100 सहित 25,100 प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीले सम्मान गरिदिनु होला। लगभग आजको यो कार्यक्रमको अन्ततिर आएको जानकारी गराउँदै एउटा हामीले हार्दिक बधाई, एउटा दुःख भनौँ या एउटा सुख भनौँ, यो हामीले प्रदान गर्दैछौँ। यो यसमा लेखिएको कुराहरू म वाचन गर्न चाहन्छु। विविधतामा एकता हुँदै मगर हुनुमा गर्व गरौँ, आजको सम्मान र नयाँ पुस्तालाई प्रोत्साहन गरौँ। नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति सुर्खेत हार्दिक बधाई। नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति सुर्खेतका इमान्दार, लगनशील तथा जुझारु सदस्य पूर्व भारतीय सेना वीरेन्द्र नगरपालिका वडा नम्बर 5 बस्ने सुबेदार श्री लालबहादुर थापा मगरज्यू, भारतीय वडा नम्बर 4 बस्ने सुबेदार श्री लालबहादुर थापा मगरज्यू भारतीय गोर्खा सैनिक बोर्ड वेलफेयर ब्रान्च काठमाडौँद्वारा सेक्रेटरी पदमा डिस्ट्रिक्ट सोल्डर बोर्ड इलाम जिल्लाका लागि नियुक्त हुनुभएकोमा आगामी कार्यकाल सफलताको शुभकामनासहित हार्दिक बधाई ज्ञापन गर्दछौँ। यहाँको आगामी दिन थप ऊर्जाशील र उपलब्धिमूलक बनोस्। दिलबहादुर वंशी मगर अध्यक्ष, नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति सुर्खेत। उहाँ चाहिँ भर्खरै मात्र नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिमा आबद्ध हुनुभएको थियो र उहाँले जुन बन्दै गरेको प्रादेशिक सङ्ग्रहालयको लागि धेरै आर्थिकको चाहिँ एउटा संयोजक बनेर पनि एउटा टिम लिएर खट्नु भएको थियो। एकदमै हामीलाई यो खुसी लागेको छ र यो फेरि उहाँ जुन ठाउँमा जानुहुन्छ, इलाममा जाँदै हुनुहुन्छ, उहाँको जुन कार्यकाल समयमा पनि यहाँले जुन मगर सङ्घलाई ट्रस्टमा राखेर एकदमै हृदयमा राखेर आगामी दिनहरूमा यहाँको चाहिँ त्यो जिल्लामा पनि एकदमै व्यापक रूपमा आफ्नो समय सापेक्ष समय मिलाएर यो मगर सङ्घप्रति जुन खालको भावना छ त्यो चाहिँ एकदमै निरन्तर रहोस्, त्योभन्दा अझ प्रकट हुँदै जाओस्। मगर सङ्घलाई गर्ने जुन माया छ त्यो माया अझै एकदम प्रगाढ हुँदै जाओस् र उहाँको परिवार पनि आउनु भएको छ, परिवार पनि अगाडि आइदिनु होला। लालबहादुर थापा मगरज्यूसहित परिवारसहित आउनु होला। उहाँले व्यक्तिगत सहयोग पनि गर्नुभएको छ। एकदमै उहाँको आगामी दिन सशक्त र एउटा जुझारु एउटा मगर सङ्घको चाहिँ धरोहर पनि हुनुहुन्छ। भर्खर मात्रै मैले अघि नै वाचन गरिसकेको छु, नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिमा आबद्ध हुनुभएको थियो। तर पनि हामी त्यो मनलाई, त्यो आर्टलाई जुन खालको मगर सङ्घले दिएको प्रतिबद्धता छ, मगर सङ्घले उठाएको जुन मुद्दा छ त्यसको बारेमा पनि एकदमै सधैँभरि जानकारी राख्ने र एकदमै त्यसको लागि सुन्न चाहने, अग्रसर बढ्न चाहने हाम्रा लालबहादुर थापा मगरजी हुनुहुन्छ। कृपया अगाडि आइदिनु होला। यो प्रदानको लागि आजका सभाध्यक्ष दिलबहादुर बक्सी मगरज्यूलाई हार्दिक अनुरोध गर्दै उहाँको श्रीमती पनि अगाडि स्टेजमा आइदिनु होला कृपया।
जान जान धेरै
उहाँको जुन आगामी जुन इलाममा कार्यकाल रहिरहन्छ त्यो कार्यकाल अझ सशक्त होस्, अझ नेपाल मगर सङ्घले हेर्ने दृष्टिकोण अझै फराकिलो हुँदै जाओस्। यही हाम्रो मगर सङ्घ जिल्ला समन्वय समितिको आग्रह हो। कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
दिदी अलि अगाडि जानुहोस्, दिदी अगाडि जानुहोस् के। नजिक जानुहोस्,
नजिकै जानु।
एकैचोटि लगाइदिनु न, एकैचोटि टिका। एकैचोटि लगाइदिनु के।
म
मगर समुदायको चिनारी जो गादो भनिन्छ, यो गादो लगाएर पनि सम्मान गरिदिनु होला उहाँलाई।
टिका अगाडि पछाडि बस्नु भएको।
यस्तो ओढाइदिनु मात्र है, गादो
ओढाउने मात्रै।
गादो परेछ यो गादै हो।
ओढाइदिनु ओढाइदिनु।
एउटा गादो सहितको क्यामेरामा कैद गर्नुहोला।
अहिले यति मात्र है।
उहाँले बन्दै गरेको प्रादेशिक मगर सांस्कृतिक सङ्ग्रहालयलाई 1,51,000 दिनुभएको छ। यो पनि हामीले एकदम खुसीको कुरा छ र अझै इलाममा गएर पनि त्यो क्रम मेरो जारी नै रहनेछ। यसले मगर समुदायप्रति हेर्ने दृष्टिकोण अझै हामीहरू चाहिँ एकदमै भित्री आत्माबाट रहन्छ भन्ने, निरन्तरता रहन्छ भन्ने जुन खालको हामीलाई जुन खुसी व्यक्त गर्नुभएको छ, एक पक्कै पनि जहाँ गए पनि जहाँ रहे पनि, चाहे पूर्व पश्चिम उत्तर दक्षिण जहाँ रहे पनि हामी मगर नै हौँ। मगर समुदायले उठाएको मुद्दाको बारेमा, मगर समुदायले जुन बनाउँदै गरेको प्रादेशिक मगर सांस्कृतिक सङ्ग्रहालयको बारेमा यहाँ एकदमै उहाँ चाहिँ धेरै सकारात्मक र धेरै निरन्तरता खटिपट लाग्ने सदस्यज्यू पनि हुनुहुन्छ।
सम्मान पत्र दिनु, सम्मान पत्र यो त बधाई हो, बधाई सम्मान पत्र
सम्मानपत्र अहिले बनेको छैन, पछि हामीले दिनेछौँ।
विशेष
अस्ति निकालेको हाम्रो भाइ पनि छ कि गयो उता हाम्रो सानो।
साथै एउटा आफ्नो भनाइ पनि राखिदिनु लागि म लालबहादुर थापा र आफ्नो छोटो मिठो भनाइ पनि राखिदिनु लागि लालबहादुर थापा हाम्रो जुन सम्मानित हुनुहुन्छ, बधाई पाउनु भएको छ, उहाँले हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू र बधाई तथा सम्मान कार्यक्रमका सभाध्यक्षज्यू र सम्पूर्ण अतिथिज्यूहरू र दैलेख सुर्खेतबाट सम्पूर्ण पाल्नुभएका हाम्रो मगराज अग्रज इष्टमित्र दाजुभाइ सम्पूर्णमा म नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति सुर्खेतको खुल्ला सदस्यको तर्फबाट झोरले जेदौ सिंहपाउ और नमस्ते र मगराज अभिवादन। र मेरो खास परिचय भन्नुपर्दाखेरि म चौकुने गाउँपालिका वार्ड नम्बर 1 अहिले सोता गाउँ, त्यहाँबाट म 2058 सालमा यहाँ वीरेन्द्र नगरपालिका वार्ड नम्बर 11 अहिलेको 12, त्यहाँदेखि फेरि यहाँ 2070 सालमा वीरेन्द्र नम्बर 4मा बसोबास गर्दै आएको र म 2049 सालमा विद्यापुर छाप्रेबाट एसएलसी दिएर 2050 सालमा इन्डियन आर्मीमा भर्ती भएँ। त्यसको पछाडि म 30 साल सर्भिस गरेर रिटायर पछि म 2080 सालको पुसको महिनामा यो नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति सुर्खेतको 8औं अधिवेशनमा खुल्ला पदमा सदस्य पदमा मलाई यहाँ हाम्रो मगर समाज अग्रजहरूले मलाई नियुक्त गर्नुभयो, म सदस्य भएँ। त्यसको पश्चात मेरो लगभग 2 साल पुग्न लाग्छ अब। त्यसको मेरो एउटा यहाँ प्रत्यक्ष रूपमा उहाँ मगर सङ्घसँग बसेर कुरा सिक्ने मौका दिनुभयो, अवसर पाएँ। म धेरै खुसी छु हृदयदेखि नै। हाम्रो नेपाल मगर सङ्घ सुर्खेत लगायत परदेशदेखि केन्द्रसम्मको यहाँ अग्रजहरू बस्नु भएको छ, उहाँहरूलाई हृदयदेखि नै सम्मान, मेरो परिवारदेखि लिएर मेरो व्यक्तिगतदेखि लिएर म सम्मान टक्राउन चाहेँ। र अर्को कुरा, यो बस्दै गर्दाखेरि यहाँ अहिले म प्रत्यक्ष रूपमा सहयोग गर्न आफूलाई यो गन्तव्य दुस्रा अर्को हुने भएकोले म त्यहाँ जाँदै गर्दाखेरि मैले यहाँ प्रत्यक्ष रूपमा सहयोग गर्ने बिट मार्दै गर्छु। तर चाहिँ यो होइन कि म आफ्नो सर्भिस कार्यकालको लागि म इलाममा डिस्ट्रिक्ट सोल्जर बोर्ड सेक्रेटरीको काम ड्युटी निभाए तापनि अहिले सामाजिक सञ्जालमा अगाडि निस्केर म एउटा अफिसियल काम गर्ने हुनाले, म भित्र बस्नुपर्ने हुनाले म यसरी सामाजिक सञ्जालमा बाहिर निस्किन पाउन्न, जसले गर्दाखेरि अलिकति टाढा हुने भएँ। त्यसको लागि धेरै दुःख प्रकट गर्न चाहन्छु। र म 3 सालको टर्नओभर हो, 3 सालको टर्नओभरमा सके पनि मैले यहाँ हाम्रो नेपाल मगर संघ सुर्खेतको सम्पूर्ण सदस्य अध्यक्ष रेहानदेखि लिएर सम्पूर्ण टिमलाई मैले वचनबद्धता दिएको छु कि म प्रत्यक्ष रूपमा नभए पनि अप्रत्यक्ष रूपमा साथ र सहयोगमा छु। यो सङ्गठन, यो मगर समाज र यहाँ भएको जो पनि दस्तुर छ त्यसलाई म अगाल्न तयार छु। किनकि म त आज भोलिको दिनमा म जाम्ला, म नयाँ पुरानो पात गएपछि नयाँ पात पलाउँछ पक्कै नै हो। मेरो छोराछोरीलाई पनि प्लेटफर्म हुन जरुरी छ र मेरो जस्तै छोराछोरीलाई अरूलाई पनि छ। समाजको केटाकेटी र मेरो छोराछोरी भन्ने कुरो एउटै हो। र मैले 2 सालको बिचमा म आफ्नो काम गर्दै गर्दाखेरि म सानो संक्षिप्तमा एउटा कुराहरू गर्न चाहेँ र बिचमा धेरै कुराहरू मैले काम गर्ने कोसिस गर्दा र मेरो इच्छा जाहेर गर्दाखेरि समितिको बिचमा मलाई धेरै एउटा जिम्मेदारी दिनुभयो। जिम्मेदारी त सानो थियो, तर चाहिँ मैले गर्नुपर्ने कर्तव्य ठुलो थियो। त्यसमा भन्नुपर्दाखेरि पहिलो 41औँ बयालिसौँ मगर एकता दिवसको टाइममा मलाई पहिलोचोटि म स्वयंसेवकको संयोजकको रूपमा काम गरेँ। त्यसको पछाडि र काम बिचबिचमा यहाँ नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिमाथि धेरै कुराहरू र सहयोगको भावनाको कुराहरू, अनि फेरि त्यसमा साथसाथमा अरू जो कोही अलिकति पीडित छन् हाम्रो समुदायमा पहिला कार्यकाल गरेर गइसक्नु भएको अवकाश भएको साथीहरूको पनि साथमा पनि आर्थिक सहयोगको काम, अनि मगर सङ्ग्रहालयलाई श्रमदानसम्मको काम, त्यसको पछाडि नेपाल मगर सङ्घ केन्द्रीय समितिले गरेको आयोजना 2081 सालको जेठको 11 र 12मा गोर्खामा 28औँ राष्ट्रिय सम्मेलन भएको थियो। त्यतिखेर प्रतिनिधिको तौरमा जिल्लाको तर्फबाट गरेँ म। अनि फेरि यही 2081 को मङ्सिरको महिना बुटोलमा रूपन्देहीको मगर महिला सङ्घले गरेको फर्स्ट मगर लिटरेचर फेस्टिभलमा पनि त्यहाँ गएर धेरै मगर अग्रजहरू केन्द्रीय समितिका अनि पुराना हाम्रा पत्रकार सङ्घका अनि फेरि जान्ने बुझ्ने सबैसँग भेटघाट गर्ने मौका पाएँ। त्यस्तै कामहरू गर्दाखेरि केन्द्रीय मगर सङ्घको एउटा जिल्लाको तर्फबाट आर्थिक सङ्कलन अभियान प्रथम शहीद लखन थापा, क्याप्टन लखन थापाको काम उहाँको आर्थिक सङ्कलन गरेर केन्द्रमा पठाउनु थियो। त्यसको लागि पनि मैले सुर्खेत जिल्लाबाट एउटा जिम्मेदारी दिनुभयो। त्यसमा मैले 85 जना मान्छे हाम्रो मगर समाज जुटाउनु र 1,76,000 रुपियाँ पनि हामीले सुर्खेतको तर्फबाट पठाएँ उहाँ। र अर्को कुरा त्यसै काम गर्दै गर्दाखेरि अहिले मलाई यहाँ प्रादेशिक मगर सांस्कृतिक सङ्ग्रहालयको लागि एउटा आर्थिक सङ्कलन अभियानमा संयोजकको रूपमा मलाई खटाउनु भएको थियो।
म्याडम यस्तो उपस्थित गरिदिनु त, उहाँको भएन त्यहाँ दुई लाइन है, उहाँको उपस्थित भएन गर्नु।
तर चाहिँ कारणवश मैले जेनजी आन्दोलन भदौको 23 र 24 गते भएको पश्चात मैले काठमाडौँमा भारतीय गोर्खा सैनिक बोर्ड वेलफेयर ब्रान्चको भित्रमा भ्याकेन्सी अलटमेन्ट गरेकोमा मैले त्यहाँ इक्जाम दिएको थिएँ। इक्जाममा मैले नाम निकालेर सफल भएँ। सफल हुँदाखेरि मेरो गन्तव्य अब अर्कोतिर गयो, जसले गर्दाखेरि मैले यो प्रादेशिक सांस्कृतिक सङ्ग्रहालयको जो आर्थिक सङ्कलनको अभियानको तौरमा मैले संयोजकको तौरमा काम गर्ने मैले एउटा जिम्मेदारी पाएको थिएँ। मैले अहिले बिचमा छोड्नुपर्ने भयो। तर चाहिँ मैले यो काम गर्दै गर्दाखेरि धेरै कुराहरूलाई मैले क्यालकुलेसन गरेर निकालेको छु। हाम्रो सुर्खेतमा 71,000 मगर समुदाय हुनुहुन्छ। पालिका पालिका गाउँपालिकामा स्थानीय तहमा नगरपालिका 5वटा अनि गाउँपालिका 4वटा 9वटा छ। 9वटामा हामीले हरेक वडामा होइन गाउँपालिकामा र पालिकामा हामीले एउटा मगरको पर्सेन्टेज छुट्याउँदाखेरि मिनिमम भयो भने यहाँ त अहिले आफ्नो नाम लेख्ने र आफ्नो त्यो क्याटेगोरीमा ब्रोसरमा लेखे हिसाबले हामीले काम गरौँला, त्यसमा ल्याउँला, मनसाय भएपछि गेलान्, त्यो कुरो आफ्नो ठाउँमा छ। तर चाहिँ मैले हरेक मगर समुदायलाई 500 पनि दिन सक्ने मान्छेलाई पनि क्यालकुलेसन गरेर यहाँ निकाल्दाखेरि 25% मान्छेलाई नै मैले यदि मगर समुदायको 71,000मा निकाल्दाखेरि यहाँ कमसेकम 89 लाख रुपियाँ हामीले 500 रुपियाँले पनि सङ्कलन गर्न सक्छौँ। र अर्को कुरा हामीले दस्तावेजीकरणको लागि पनि यहाँ बुकहरू रेडी गरिसकेका छौँ। पहिलो फेजको हामीले निकालेर पनि हामीले साइन गराएर अध्यक्षज्यू र अनि कोषाध्यक्षज्यूको साइन गराएर हामीले राखिसकेका छौँ। हजुरहरूले या त लिखितमा पनि पाउन सक्नुहुन्छ। अब अहिले हाम्रो सेप्टेम्बर तयार गर्दैछन् नेपाल मगर सङ्घ सुर्खेतले, त्यहाँमा पनि पाउनुहुनेछ। अर्को कुरा फेरि जो क्याटेगोरीमा माथि माथि आउनुहुन्छ त्यसको फेरि शिलालेखमा लेखिनेछ। त्यो कोही चार्टमा लेखिने, कोही शिलालेखमा लेखिने, कोही ताम्रापत्रमा लेखिने, हरेक क्याटेगोरीको त्यहाँ छ।
यो कमसेकम 12,000 लगाएर छापेको यो ब्रोसर हो। यसमा एउटा पिसको 4 रुपियाँ 80 पैसा समथिङ परेछ। किन भन्दा यो हामीले मेरो साथमा राख्नु र अरूले पनि चारजनालाई बुझाउनु हाम्रो कर्तव्य हो। हामी मगर समाजमा हामी त्यो तरिकाले अगाडि बढौँ। तर चाहिँ मलाई लाग्छ दुःख एउटा यति लाग्यो, हामीहरू समाजलाई मगर समाज यो राजनीतिकरणभन्दा माथि उठेर काम गरौँ। अरू बेला होइन, सालमा 12 चोटि, महिनामा एकचोटि, त्यही पनि 2 घन्टा त्यो समय लिएर हामी एकचोटि हाम्रो मगर समाजलाई यो काम गर्ने अरे भनेर यहाँ भेट हुनु पऱ्यो भने आउनु पऱ्यो, आएर कुरो बुझ्नु पऱ्यो, कुरो बुझ्दा राम्रो होला। केन्द्रीय मगर सङ्घले राखेको 4वटा खम्बा छ, त्यो 4वटा खम्बामा हामी अझै पनि बहुत 10% पनि छैनौँ हामी। त्यो केन्द्रीय समाजको केन्द्रीय मगर सङ्घले निकालेको कुरा त अलग ठाउँ छ र सुर्खेत मगर सङ्घले निकालेको कुरामा पनि हामी आबद्ध छैनौँ, दुःख लाग्छ। यहाँ वीरेन्द्र नगरपालिकामा नि 17,000 मान्छे छौँ हामी।
यता यता भइसक्यो भइसक्यो।
17,000 मान्छेले नि 500 रुपियाँले सुरु गऱ्यौँ भने उठाउन कति धेरै छ। 14 नम्बर मैले यही काम गर्दै गर्दाखेरि मैले अलि मेरो एकदम मलाई सहयोग गर्ने साथीहरूलाई म सम्झाउन चाहेँ। हाम्रो तिलबहादुर तारामी सर, अनि नरसिंह पुलामी सर, धीरेन रामजानी सर, अनि फेरि हाम्रो सहयोगी खड्कबहादुर वंशी सर, अनि फेरि हाम्रो रमेश बुढा सर, अनि त्यसमा 14 नम्बरको उपाध्यक्ष यामबहादुर उचाइ भतिज हुनुहुन्छ, उहाँ पनि धेरै सहयोग गर्नुभयो मलाई, केन्द्रीय मगर सङ्घको लागि धेरै सहयोग गर्नुभएको छ। त्यस्तै गुर्बाकोट नगरपालिकाको मेयर, त्यस्तै अनि उहाँ माथि के भन्छ यो चिङ्गाड गाउँपालिकाको वडा नम्बर 6 को अध्यक्ष, त्यस्तै किसिमले पश्चिममा पञ्चपुरी गाउँपालिका नगरपालिका वडा नम्बर 8 को जनप्रतिनिधि दीपक बहादुर थापा, अनि हाम्रै मगर सङ्घभित्रको चन्द्रबहादुर घरती मगर जो भेरीगङ्गा गाउँपालिका। यस्तै किसिमले मसँग केन्द्रीय मगर सङ्घदेखि लिएर तल वडा इकाइसम्मको साथीहरूलाई मैले एउटा सामाजिक हिसाबले मैले आफ्नो हिसाबले मैले उहाँहरूसँग लिङ्कअप गरेँ, साथ सहयोग पाउने मैले धेरै मलाई भरोसा पनि छ। म अझै पनि एक साल यहाँ लाग्थेँ भने मैले केही सम्मानजनक एउटा आर्थिक सहयोगलाई मैले सङ्कलन गर्न सक्छु, मेरै व्यक्तिगत मेरै इनिसिएटिभबाट म गर्न सक्ने धेरै उयोहरू निकाल्न सक्ने मलाई भरोसा छ। र म काम मुखमा भन्दा पनि काम गरेर देखाउने यहाँ अहिलेको यो बहुत जरुरी यो समय हो। त्यसले गर्दाखेरि यति भन्दा भन्दै आजको दिनमा म जाँदै गर्दाखेरि मलाई सम्झेर, मेरो कामलाई सम्झेर, म त अब त्यस्तै छु, फेरि पनि मेरो कामलाई सम्झेर मलाई आज हाम्रो केन्द्रीय मगर सङ्घदेखि लिएर यहाँ वडा इकाइसम्मको सबै मगर समाज अग्रजहरू आएर मलाई यो बधाई तथा सम्मान कार्यक्रम गराएर सम्मान दिनुभयो।
हजुरको भएन सर? उता बाँकी छ, यता सब भइसक्यो।
मैले दिएको एउटा सानो एउटा मगर सङ्घलाई सहयोग छ,